र यो घोपा बचाउ अभियानका अभियानकर्मीहरू, पत्रकार साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म यहाँहरूलाई हार्दिक न्यानो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी खास गरी यो धरानमा घोपा बचाउ अभियानका साथीहरूले आयोजना गर्नुभएको यस कार्यक्रममा, यो कार्यक्रम मार्फत यहाँहरूसँग भेटघाट हुन पाउँदाखेरि म आफू ज्यादै हर्षित भएको कुरा म यो निवेदन गर्न चाहन्छु। यो घोपा क्याम्प, यो प्रतिष्ठान वास्तवमा यो दक्षिण एसियाकै एउटा महत्त्वपूर्ण र नामी प्रतिष्ठान हो र यो खास गरी धरानको ठाउँमा भए पनि यो धरानको मात्रै नभएर सिङ्गो यसदेखि माथिका पूर्वी पहाडी जिल्लाहरू तेह्रथुम, पाँचथर, सङ्खुवासभा, त्यस्तै भोजपुर समेतका धेरै मानिसहरू यतापट्टि झर्ने बिरामी हुँदा उपचार गर्न आउने मात्रै नभएर हिजो विकट कालमा पनि यो धरान त हामी सबै पूर्वी पहाडका मान्छेहरूको एउटा नाका थियो र त्यही अनुसार यो घोपा क्याम्प वास्तवमा ब्रिटिस सरकारको ले निर्माण गरेको जुन क्याम्प हो, पछि यो उठेर गएपछि हस्पिटलको रूपमा विकास भएर यो प्रतिष्ठानको रूपमा दक्षिण एसियामै एउटा नामी प्रतिष्ठानको रूपमा स्थापित भएको यो क्याम्प अहिले पछिल्लो अवधिमा केही समस्याहरू सिर्जना भएका र यो अलिकति धराशयी गतितिर अगाडि बढ्दै गएका कुराहरू हामी कहाँ नै आएका हुन् र यहाँहरूले पनि धरानवासीहरूले पटक पटक अनेक पटक आवाज उठाउनु भएको छ यसको बारेमा। मलाई यो जानकारी पनि छ। म 5-7 महिना अगाडि पनि यहाँ आएको थिएँ। तत्कालीन त्यति बेला नगरपालिकामा बसेर हामीले यो बीपी क्याम्पको बारेमा धेरै अन्तर्क्रिया पनि गरेका थियौँ र अहिले म एउटा स्वास्थ्य मन्त्रीको हैसियतले पनि यहाँ उपस्थित भएको छु। म यहाँहरूको बिचमा के कुरा राख्न चाहन्छु भन्दाखेरि हिजो यो घोपा क्याम्प, यो हस्पिटल, यो प्रतिष्ठान जुन अवस्थामा एउटा प्रतिष्ठित प्रतिष्ठानको रूपमा स्थापित थियो, त्यसलाई हामीले फेरि पनि अब त्यही अवस्थामा पुर्याउनुपर्छ, त्यही अवस्थामा लानुपर्छ। म तेह्रथुमको मान्छे, मेरो घर तेह्रथुम हो र म तेह्रथुम काठमाडौँबाट अथवा चाहिँ कुनै पनि ठाउँबाट जिल्ला छोडेपछि जाने ठाउँबाट धरानबाटै हो। मैले यो धरानमा आजभन्दा 37 वर्ष अगाडि म धरानको महेन्द्र क्याम्पसमा पढ्थेँ। मैले 4 वर्षसम्म यो महेन्द्र क्याम्पसमा पढेर आफ्नो विद्यार्थी जीवन बिताएको छु। त्यति बेला म यो धरानको गल्ली गल्लीमा विद्यार्थीको हैसियतले अनेक भित्तामा चाहिँ नारा लेख्दै हिँड्थ्यौँ, हामी पोस्टर टाँस्दै हिँड्थ्यौँ। पञ्चायतको विरुद्धमा, अनेक गलत क्रियाकलापका विरुद्धमा हामी त्यति बेला पनि आन्दोलन गर्दै हिँड्थ्यौँ र म यो धरानलाई राम्ररी जान्दछु। धेरै तेह्रथुमका साथीभाइहरू पनि धरानमा आएर बसोबास गर्नुभएको छ। मेरा धेरै दाजुभाइहरू पनि यहाँ हुनुहुन्छ, धेरै जिल्लावासी पनि हुनुहुन्छ। त्यस्तै गरेर यो धरानसँग म राम्ररी परिचित छु र अहिले यहाँहरूले जुन किसिमको घोपा क्याम्पको बारेमा आवाज बुलन्द गर्नुभएको छ, त्यसले निश्चय नै यो घोपा क्याम्प मात्रै नभएर धरानको पनि परिचय दिएको कुरा समेत म यहाँहरूका बिचमा राख्न चाहन्छु। र म अहिले स्वास्थ्य मन्त्री भएको हैसियतले मैले अरू अहिले पछिल्लो अवधिमा त्यहाँ कैयौँ चाहिँ प्राविधिक कुराहरूले पनि समस्या सिर्जना भएका कुरा मैले बुझेको छु। आर्थिक रूपले पनि कतिपय समस्याहरू आएका छन् भन्ने कुरा समेत मैले बुझेको छु।
र धेरै पदाधिकारीहरूका पोस्टहरू पनि खाली थिए, त्यसले गर्दा पनि त्यसलाई काम गर्नको लागि अप्ठ्यारो भएको मैले महसुस गरेर मैले समस्या समाधान गर्नेतिर जानुपर्छ। समस्या बल्झाउनको निम्ति होइन, समस्या चर्काउनको निम्ति होइन, समाधान गर्नेतिर जानुपर्छ भन्ने हिसाबले मैले कुनै केही नहेरिकन, कुनै चाहिँ के अरे कतिपय मान्छेले यो आफ्नो मान्छे पर्यो कि परेन, मेरो मान्छे भयो कि भएन भन्ने खालका विचारहरू पनि आउने गर्छन्। मैले त्यस्ता केही नहेरिकन धरानको घोपा क्याम्पलाई समस्या समाधान गर्न पर्छ भनेर चाहिँ पदाधिकारीहरूको अहिले पदपूर्ति भइसकेको छ र मैले उहाँहरूलाई एक ठाउँमा राखेर भनेको छु, अब तपाईहरूले यो घोपा क्याम्पलाई हिजोको जस्तो अवस्थामा पुर्याउन पर्छ। तपाईहरू बिचमा चाहिँ एकता एक ढिक्का भएर त्यो क्याम्पलाई अगाडि बढाउनुहोस्। केन्द्रको तर्फबाट, सरकारको तर्फबाट गर्ने कुरामा यहाँबाट माथिबाट हामी चाहिँ सपोर्ट गर्नेछौँ भन्ने कुरा पनि समेत मैले उहाँहरूसँग राखेको छु। उहाँहरूको चाहिँ यो घोपा क्याम्पमा लामो समयदेखि एमआरआईको चाहिँ समस्या छ, अभाव छ भन्ने कुरा पनि उहाँहरूले राख्नु भएको छ। त्यो एमआरआईलाई हामीले पुरा गर्नेछौँ भन्ने कुरा समेत मैले उहाँहरूसँग कुरा राखेको छु। त्यस्तै चाहिँ कतिपय उपकरणहरू जुन चाहिँ राज्यको तर्फबाट उपलब्ध गराउन सकिन्छ, ती उपकरणहरूलाई पनि हामी उपलब्ध गराउनेछौँ। यो एउटा छुट्टै कानुन, छुट्टै चाहिँ के अरे ऐनद्वारा सञ्चालित एउटा स्वायत्त संस्था पनि हो र यो स्वायत्त संस्था भएको हुनाले यसले आफैले कमाउनुपर्छ र आफैले चाहिँ यसलाई चाहिँ के अरे सञ्चालन पनि गर्नुपर्छ। अब त्यो दिशामा पनि यसलाई पारदर्शी ढङ्गले अगाडि बढाउनको लागि मैले हार्दिकतापूर्वक उहाँहरूसँग आग्रह गरेको छु र धरानवासी जनताहरूले पनि जुन खबरदारी गर्नुभएको छ, चिन्ता लिनुभएको छ, त्यसको साथमा म आफू पनि साथसाथै छु भन्ने कुरा समेत यहाँहरूको बिचमा राख्न चाहन्छु। मैले अघि नै भने, यो धरान मेरो लागि, यहाँहरूको लागि यहाँ बस्नु भएको छ जति प्यारो छ, मेरो लागि पनि त्यत्तिकै प्यारो छ। भोलि म बिरामी भएर उपचार गर्न आउने ठाउँ पनि यही हो। त्यस्तै अहिले त मानव अङ्ग आफ्नो मस्तिष्कको मृत्यु भइसकेपछि ती मानव अङ्गलाई दान गर्ने चाहिँ जुन अभियान छ, आज अनेक मान्छे मस्तिष्क मृत्यु भइसकेपछि अब ऊ चाहिँ करिब करिब मरेको हुन्छ र उसका चाहिँ अङ्गहरू कुनै एउटा रोगी, कुनै आँखा नहुनेलाई आँखा, त्यस्तै चाहिँ अनेक कसैलाई किडनी होला, कसैलाई चाहिँ के अरे अन्य चाहिँ अङ्गहरू होलान् काम लाग्ने। अनि त्यस्ता चाहिँ के अरे मृत्यु भइसकेपछि, मस्तिष्क मृत्यु भइसकेपछि अङ्ग दान गर्ने चाहिँ जुन किसिमको अभियान छ, त्यो अभियान अन्तर्गत मैले पनि मेरो चाहिँ मस्तिष्क मृत्यु भइसकेपछि अङ्ग दान गर्ने घोषणा गरेको छु। भोलि यही मेरो क्षेत्रको चाहिँ हस्पिटल भएको हुनाले मैले त्यो खालको चाहिँ के अरे सुविधा लिनुपर्दा पनि यही हस्पिटलमा आउनुपर्छ। त्यस कारणले यो हस्पिटलप्रति अब म आफूले सकेसम्म चाहिँ यहाँहरूले जति चाहिँ यसप्रति माया राख्नु भएको छ, यसप्रति जति यहाँहरूले चाहिँ जुन अभियान चलाउनु भयो यसको लागि, यसलाई सुधार्नको लागि, त्यसको साथसाथै म पनि छु भन्ने कुरा विश्वास दिलाउँदै भोलि बिहान हामी यसको चाहिँ निरीक्षण गर्ने योजनामा छौँ र यसको निरीक्षण गरिसकेपछि यहाँका चाहिँ पदाधिकारीहरूसँग पनि हामी बस्नेछौँ र चाहिँ यसलाई थप अगाडि बढाउनको लागि मैले आफूले दिने सुझाव निर्देशनहरू पनि दिने कुरा यहाँहरूका बिचमा राख्दै फेरि अन्तिममा जुन तपाईँहरू जुन किसिमले यहाँ उपस्थित हुनुहुन्छ, मैले चाहिँ यो अभियान चलाउने घोपा बचाउ अभियानका साथीहरूसँग काठमाडौँमा बसेर पनि छलफल गरेको छु। उहाँहरूका चाहिँ थुप्रै मागहरू चाहिँ अगाडि सार्नु भएको छ र ती मागहरूलाई चाहिँ जायज उचित मागहरू छन्, ती मागहरूलाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्ने गरी चाहिँ उहाँहरूसँग चाहिँ विभिन्न चरणमा छलफल समेत भएका छन् र उहाँहरूकै चाहिँ जुन एउटा धरानवासीहरूलाई यहाँले आएर ती कुरा राखिदिनुपर्छ भन्ने जुन उहाँहरूले पनि राख्नुभयो। हामी बसेर मेरो योजना पनि थियो, प्लान पनि थियो, यता आउँदा यो हस्पिटल हेर्ने पनि, यसको चाहिँ निरीक्षण गर्ने पनि प्लान थियो। त्यही अनुरूप आज यहाँहरूसँग समेत भेट हुने अवसर चाहिँ मैले प्राप्त गरेको छु। म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने, म फेरि पनि विश्वास दिलाउन चाहन्छु, म त्यहाँ हुन्जेलसम्म मैले मेरो आफ्नो चाहिँ जुन उपस्थिति त्यहाँ भइरहन्छ त्यो हुन्जेलसम्म सदा सदा चाहिँ यो बिपी क्याम्पलाई चाहिँ मेरो चाहिँ माया रहनेछ, मेरो सहयोग रहनेछ। यही कुरा राख्दै आन्दोलन जो चाहिँ अभियान बचाऊ घोपा बचाऊ अभियानकर्मीहरू जो हुनुहुन्छ उहाँहरूले गर्दा पनि आज सिंगो राज्यको ध्यान केन्द्रित भएको छ। यहाँहरू सबै चाहिँ एक ठाउँमा चाहिँ एकत्रित भएर यहाँ उपस्थित हुन चाहिँ हुनुभएको छ र सबैको ध्यान केन्द्रित गर्नुभएको छ। यसको लागि म यो घोपा बचाउ अभियानका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, हार्दिक बधाई भन्न चाहन्छु। यहाँहरूले जुन किसिमको एउटा राज्यकै ध्यान आकर्षण गरेर यो एउटा प्रतिष्ठानको प्रति माया दर्शाउनु भएको छ र आन्दोलनमै उत्रिनु भएको छ, त्यसको लागि यहाँहरूले धेरै धेरै यो सामाजिक काममा अग्रसरता लिएकोमा बधाई पनि भन्न चाहन्छु। र आजकै दिनदेखि यहाँहरूले आफ्नो मागलाई पनि, आफ्नो आन्दोलनलाई चाहिँ स्थगन गरेर अब यो हामी बसेर छलफल गर्दै थप अगाडि बढ्नुपर्ने कुरामा एउटा सहमतिका साथ अगाडि बढ्नेछौँ र यहाँहरूको चाहिँ अभियानलाई पनि स्थगन गर्नुहोस्। त्यहाँ हामी आएका छौँ, घोपाको चाहिँ हितको लागि काम हुनेछ भन्ने विश्वास दिलाउँदै म यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै फेरि पनि यो जुन चाहिँ धरानवासी जनसमुदाय यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद भन्दै मेरो छोटो भनाइ यही अन्त गर्दछु। धन्यवाद।
त्यो कुरा त तपाईँहरूको यो मुखले भन्ने मात्रै हो, तर कामले त अर्कैतिर हुन्छ, हामीले देखेका छौँ। त्यो कसरी गर्नुहुन्छ?
मन्त्रीज्यूले जवाफ दिनुहुन्छ।
धन्यवाद। एकजना साथीले एक कुरा राख्नुभयो, मैले भनेको थिएँ म मेरो उपचार गर्ने ठाउँ यही हो, उपचार गर्न यहीँ आउँछु भनेको थिएँ। अनि उहाँले कहाँ तपाईँ यहाँ आउनुहुन्छ, तपाईँ त लाखौँ लाख खर्च गरेर विदेश जानुहुन्छ, कहाँ जानुहुन्छ, यस्तो भएको कुरा भनेर भन्नुभयो। म यहाँहरूको बिचमा अत्यन्तै नम्र निवेदन गर्न चाहन्छु। अब यहाँहरू त बजारमा बस्नुहुन्छ धेरै, म त गाउँमा बस्ने किसान है। अहिले अब म राजनीतिक क्षेत्रमा लाग्दा काम गर्दै जाँदाखेरि म 70 सालदेखि तेह्रथुम जिल्लाको चाहिँ सांसद पनि भएर प्रतिनिधित्व गरिराखेको छु। मैले 54 सालदेखि मेरै आफ्नो गाविसमा गाविसको अध्यक्ष भएर पनि मैले 5 वर्ष गाउँमै बिताएँ। अनि मेरो घर त्यहाँ तेह्रथुममा छ। म यहाँ बजारका धरानवासी भन्दा म धेरै चाहिँ के अरे गाउँमा बस्ने मान्छे हुँ। म यो चाहिँ यहाँहरूलाई निवेदन गर्न चाहन्छु। होला अहिले चाहिँ कयौँ मान्छेहरू कोही मन्त्री हुन्छन्, कोही ठुल्ठुला ओहदामा पुग्छन्, सानो बिरामी हुँदा विदेशमा कहाँ पुग्लान्। तर मलाई के विश्वास छ भने विज्ञानका सूत्रहरू सबै एउटै हुन्छन्। अनि मैले एकचोटि म यहाँलाई मेरो आफ्नो अनुभव बताउँ। सायद आजभन्दा 15-16 वर्ष अगाडि मेरो सानो बच्चा, मेरो छोरा बिरामी भयो। यता पछाडि ठोकिएर चाहिँ बेहोस भएको थियो। मैले उपचार गर्न यहाँ ल्याएँ। अनि ल्याइसकेपछि अनि म कहिल्यै बिर्सिन्न, मैले 4 दिनसम्म यहाँ उपचार गरेँ। धेरै चाहिँ के अरे साथीभाइहरू भेट्न आउनुभयो, धेरै प्रगति त भएको थिएन। अनि साथीभाइहरूले चाहिँ होइन यहाँ हुँदैन कि क्या हो, अन्त लाने कि क्या हो भनेर सुझाव दिनुभयो, मलाई सल्लाह दिनुहुन्थ्यो। मैले अनि डाक्टरलाई भने, डाक्टर साहब अब मेरो सानो बच्चा त कुनै सुधार भएको छैन, उस्तै छ, अब यहाँ हुँदैन भने कि अन्त मैले लानुपर्छ कि भन्दाखेरि ती डाक्टर साहबले के भन्नुभयो भने, हेर्नुहोस् तपाईँको यो बच्चाको उपचार गर्ने विधि यही हो, चाहे यो क्याम्पमा गराउनुहोस्, चाहे चाहिँ काठमाडौँमा गराउनुहोस्, चाहे दिल्लीमा गराउनुहोस्, चाहे चाहिँ के अरे बेलायतमा गराउनुहोस्, यही विधि हो भनेर भन्नुहुन्थ्यो। त्यो मैले अहिले पनि बिर्सेको छैन र म फेरि पनि यहाँ आग्रह गर्न चाहन्छु, वास्तवमा उपचार गर्ने विधि विज्ञानका सूत्रहरू सबै उस्तै हुन्छन्।
पढ्ने डाक्टरहरूले पढ्ने चाहिँ के अरे अध्ययन गर्ने विषयवस्तु पनि त्यही हुन्छ। अमेरिका जाँदा त्यो राम्रो हुन्छ, यहाँ बस्दा राम्रो हुँदैन भन्नेमा मलाई विश्वास छैन। त्यसो भएको हुनाले म फेरि पनि खिचेर भन्छु, भोलि म बिरामी हुँदा उपचार गर्ने ठाउँ यही हो। पहिलो त मेरो तेह्रथुम हो, मेरो जिल्ला अस्पताल छ त्यहाँ, 15 बेडको अस्पताल छ, पहिलो उपचार गर्ने ठाउँ त्यहाँ हो। अब त्योभन्दा अलि सम्पन्न यहाँ भएको हुनाले, साधन सम्पन्न व्यवस्थित भएको हुनाले त्यहाँबाट सिफारिस गरेर आउँदाखेरि मैले आउने ठाउँ यही हो। म चाहिँ उहाँले जुन किसिमले चाहिँ तपाईँ भोलि कहाँ जानुहुन्छ भन्नुभयो नि, तर तपाईँले बुझे जस्तो होइन यो भवानी खापुङ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
नमस्कार, म रमेश प्रसाई र तपाईँ अहिले हेर्दै हुनुहुन्छ गणतन्त्र एफएम युट्युब च्यानल। पूर्वको पहिलो सामुदायिक रेडियो गणतन्त्र एफएमले ऐतिहासिक सशस्त्र द्वन्द्वदेखि हालसम्म, सुरुङदेखि सहरसम्म रहेर तपाईलाई स्वस्थ मनोरञ्जन, चेतना र पल पलका समाचार दिँदै आएको छ। आधुनिक प्रविधिको विकाससँगै यस गणतन्त्र एफएम 95.1 मेगा हर्जले अहिले गणतन्त्र एफएम युट्युब च्यानल सञ्चालनमा ल्याएको छ। मलाई विश्वास छ गणतन्त्र एफएमका श्रोता तथा शुभचिन्तकहरूले यस गणतन्त्र एफएम युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ। साथै स्वस्थ मनोरञ्जन र पल पलका समाचारहरू सुन्न हेर्नका लागि यस च्यानललाई निरन्तर रूपमा माया गर्नुहुनेछ। यस च्यानलका भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।
रेडियो गणतन्त्र नेपाल एफएम 95.1 मेगाहर्ज।
धन्यवाद।